सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु वैदेशिक रोजगारमा रहने साथीहरूले चाहिँ हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओमा आवेदन दिनुभएको थियो, त्यसमा चाहिँ कति आवेदक पर्यो, आवेदन सङ्ख्या कति पर्यो र पर्ने चान्स के कति रहेको हुन्छ, यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ बङ्गल हाइड्रो लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने धितोपत्रबाट चाहिँ स्वीकृति पाइसकेको छ। यसको विषयमा नै सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो आइतबारको नेप्से परिसूचक चाहिँ बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक 26.53 अङ्कले बढेर चाहिँ 2622.28 बिन्दुमा पुगेको छ भने आजको दिन चाहिँ सेन्सिटिभ इन्डेक्स 4.70 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स पनि 2.05 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 1.75 अङ्कले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। यसको विषय मैले हजुरहरूलाई जानकारी दिएँ भने साथीहरू हजुरहरूले चाहिँ पर्खिनु होला, किनभने नेप्से भनेको घट्ने पनि रहन्छ र बढ्ने पनि हुन्छ। अहिले चाहिँ हाम्रो बढ्यो। आजको चाहिँ मैले कुरो गर्नुपर्दा चाहिँ अब अर्को रहेको चाहिँ बङ्गल हाइड्रो लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने धितोपत्रबाट चाहिँ एप्रुभ पाइसकेको छ। बङ्गल हाइड्रो लिमिटेडले चाहिँ यो चाहिँ सेक्टर वाइजको कुरो गर्नुपर्दा हाइड्रो पावरको सेक्टरको रहेको छ। यसको चाहिँ कति किता आइपिओ निष्कासन गर्न लागेको छ भन्दा यसको चाहिँ 29,05,000 किता चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ एमाउन्ट चाहिँ 29,05,000 रहेको छ, जसमा चाहिँ 35% रहेको छ भने इस्यु म्यानेजरको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। अब यसको चाहिँ वित्तीय अवस्थाहरू के कस्तो रहेको छ भन्दा यसको चाहिँ अब कहाँ रहेको छ, कुन के कति हाइड्रो यसले उत्पादन गर्दैछ, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। नेपालको चाहिँ सुदूरपश्चिममा चाहिँ बझाङ जिल्लामा चाहिँ आधारित बङ्गल हाइड्रो लिमिटेडले चाहिँ एक निजी जलविद्युत क्षेत्र हो। यसले चाहिँ चलिरहेको चाहिँ अप्पर सिङ्गेटी हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टमा चाहिँ सञ्चालन गरिरहेको छ, जुन एक रन अफ रिभर प्रकारको चाहिँ परियोजना हो। यसको चाहिँ कम्पनीको चाहिँ मुख्य काम, मुख्य जानकारी चाहिँ संस्थापक चाहिँ बङ्गल हाइड्रो लिमिटेडको चाहिँ कहिले स्थापना भएको थियो भन्दा यसको चाहिँ 2016मा चाहिँ दर्ता भई 2072 भदौबाट चाहिँ परियोजना चाहिँ छनौट भएको हो। यसको चाहिँ परियोजनाको चाहिँ कुल यसको हाइड्रो सेक्टरको रहेको छ। यसको चाहिँ कुल क्षमता चाहिँ कति रहेको छ भन्दा 10.70 मेगावाट रहेको छ। यसको चाहिँ वार्षिक क्षमता चाहिँ अनुमानित योगमा चाहिँ 62.7 GWH रहेको छ। यसको वित्तीय संरचना चाहिँ कुल लागतको चाहिँ 2887 मिलियन रहेको छ। यसको चाहिँ रहेको छ। अब परियोजनाको चाहिँ संरचना र संस्था कस्तो रहेको छ, यसको संरचनाहरू के कस्तो रहेको छ भन्दा यसले चाहिँ स्थान रहेको छ सिङ्लेटी नदीमा चाहिँ काफलसेरी पिलकोट गाउँपालिका बझाङमा चाहिँ यसले चाहिँ हाइड्रो पावरको काम गरिरहेको छ, सञ्चालन गरिरहेको छ, जसमा चाहिँ 3.30 मिर पर सेकेन्ड पानी चाहिँ यसले चाहिँ डिजाइनमा आधारित छ। यसको चाहिँ प्रति बजारको चाहिँ अवस्था कस्तो रहेको छ भन्दा यसको चाहिँ प्रति बजार चाहिँ 2080मा चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ यसले चाहिँ बिलिङ थालिएको छ। यसले चाहिँ सेवनबाट चाहिँ आइपिओको लागि चाहिँ 29.05 करोडको चाहिँ सेयर जारी पुँजी वृद्धि गर्न योजना बनाएको छ। यसले चाहिँ A+ चाहिँ रेटिङ पाएको छ भने यसको चाहिँ अब हालको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ संक्षिप्तमा चाहिँ म जानकारी दिनेछु। यो प्रोजेक्ट चाहिँ रनवे अफ रिभरको चाहिँ हो। यसले चाहिँ विद्युतीय मजबुत पार्न चाहिँ हल्का ऋण पत्र चाहिँ 75%बाट चाहिँ आइपिओमा रेटिङ पाएको छ। सामाजिक आर्थिक प्रभाव चाहिँ स्थानीय रोजगारीको सिर्जना हुने, विकास ऊर्जामा चाहिँ पहुँच पुर्याउने यसको चाहिँ मेन ऊर्जा रहेको छ। यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ। अब यसको चाहिँ कहिले आइपिओ आउनेछ, हजुरहरूले चाहिँ जोडिएर बस्नुभयो भने चाहिँ यसको आइपिओ डेट कहिले हुनेछ, वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ कहिले निष्कासन हुनेछ र सर्वसाधारणको लागि कहिले हुनेछ सम्पूर्ण जानकारी दिनेछु। अर्को रहेको छ अब हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओमा चाहिँ कति आवेदन पर्यो, हजुरहरूले चाहिँ आइपिओमा यसमा भर्नुभएको थियो, जसले चाहिँ वैदेशिक रोजगार रहेको हिमस्टार ऊर्जा कम्पनीले चाहिँ जेठको 30 गते चाहिँ निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओमा चाहिँ आवेदन दिने चाहिँ असारको चाहिँ 13 गतेसम्म अन्तिम दिन रहेको थियो भने कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि भने आइपिओ चाहिँ खुल्ला गरेको थियो। जसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 37 करोड 30 लाख रुपैयाँको चाहिँ 30% अर्थात् 11 करोड 19 लाख रुपैयाँ बराबरको चाहिँ 11,19,000 किता सेयर चाहिँ निष्कासन गर्ने धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। जसमध्ये चाहिँ 1 करोड 86 लाख 50 हजार रुपैयाँ बराबरको चाहिँ प्रति सेयर कति रहेको थियो भन्दा हिमस्टार ऊर्जा कम्पनीको चाहिँ प्रति सेयर चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको दरले नै यसले आइपिओ निकालेको थियो, जसमा चाहिँ 1,86,500 किता सेयर चाहिँ यसले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको हो भने यसले चाहिँ ओखलढुङ्गा जिल्लाको चाहिँ खिजीडेम्बा गाउँपालिका वडा नम्बर 8 र साबिकको चाहिँ भुसिङ गाउँपालिका र सम्पूर्ण वडावासी र सोलुखुम्बु जिल्लाको चाहिँ लिङ्खु पिके गाउँपालिका वडा नम्बर 2 र साबिकको चाहिँ वडा नम्बर 1, 2, 3, 4, 5 को स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुन्थ्यो। यसको साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरमा चाहिँ 10%ले हुन आउने चाहिँ 93,25,000 रुपैयाँ बराबरको चाहिँ प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 93,250 किता सेयर भने नेपाल सरकारबाट चाहिँ वैदेशिक रोजगार रहेर श्रम स्वीकृति लिई जानुहुने नेपालीहरूले चाहिँ आवेदन दिन पाउनुहुने थियो। यसले चाहिँ आइपिओ चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्ने थियो भने अधिकतममा चाहिँ 10,000 किताको लागि पनि आवेदन दिन सकिन्थ्यो। तर 10,000 किता दिइरहनु खासै उपयुक्त रहँदैन, किनभने अहिले आइपिओ भर्ने चाहिँ एकदमै बढी हुनुहुन्छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरो पनि मैले हजुरहरूलाई जानकारी दिनुपर्ने हुन्छ। रेटिङको कुरो गर्नुपर्दा चाहिँ इग्रा नेपालले चाहिँ कम्पनीले चाहिँ इग्रा एनपी इस्यु रेटिङ प्रदान गरेको थियो, जसको चाहिँ BB- rating प्रदान गरेको थियो। यसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्छ भने कम्पनीले चाहिँ सञ्चालन गरेको चाहिँ 5 मेगावाटको चाहिँ बुकु कार्पिट खोला जलविद्युत आयोजनाको चाहिँ कुल लागत चाहिँ 1 अर्ब 23 करोड 85 लाख 36 हजार 135 रुपैयाँ रहेको छ भने प्रति मेगावाटको लागतको कुरो गर्नुपर्दा 24 करोड 77 लाख 7 हजार 387 रुपैयाँ रहेको छ भने यसले चाहिँ जलविद्युत आयोजना चाहिँ विद्युत अनुमति पत्र चाहिँ 27 वर्ष बाँकी रहेको छ भने यसले चाहिँ आयोजनामा आधारित लगानीको फिर्ता चाहिँ कहिले हुन्छ भन्दा 7.5 वर्षमा चाहिँ फिर्ता हुने जनाएको छ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनीको सेयर निष्कासन बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडलाई रहेको छ। स्थानीय बासिन्दाहरूले आवेदन दिइसक्नुभयो होला। यसमा चाहिँ 2 रुपियाँ शुल्क लाग्ने थियो भने वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ धितोपत्रबाट सी आफ्नो ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको कार्यालय अथवा हजुरहरूको सबैभन्दा सजिलो भनेको चाहिँ मेरो सेयर मार्फत पनि आवेदन दिन सक्नुहुने थियो। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ कति आवेदन पर्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिनेछु। यसमा चाहिँ मागभन्दा चाहिँ 14.81 गुणा बढी आवेदन परेको छ। आइपिओ पर्ने भनेको 71,220 जनालाई हो। आवेदन दिने भनेको चाहिँ आवेदन दिने सङ्ख्याको कुरो गर्नुपर्दाखेरि आइपिओ भर्ने चाहिँ 71,220 जनाले आवेदन भर्ने हो। आइपिओको किताको कुरो गर्नुपर्दा चाहिँ 13,81,170 किता रहेको छ। 71,000 भर्ने छन् भने पर्ने चाहिँ यदि पर्ने सम्भावना रहँदैन। पर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ एकदमै कम 9,325 जनालाई पर्नेछ भने भर्नेको सङ्ख्या चाहिँ 71,000 पुगिसक्नु भएको छ। वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले 71,000बाट पनि क्रस भइसक्नु भएको छ, एकदमै बढिरहनु भएको छ। आइपिओ भर्ने सङ्ख्या वैदेशिक रोजगारमा चाहिँ अहिले बढिरहनु भएको छ। नयाँ नयाँ साथीहरू धेरै आइसक्नु भएको छ। 71,220 जनाले आवेदन दिनुभएको छ। पर्ने भनेको चाहिँ 9,000लाई हो, भर्ने भनेको चाहिँ 71,220 जना हुनुहुन्छ। पर्ने भनेको चाहिँ 9,000 जनालाई हो। यति भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद।